नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि बेल आइकन अन गर्नु नबिर्सनु होला। त्यो पानी पर्दा मात्रै होइन, घाम लाग्दा पनि भन्नु मिल्छ। हे एन्ड नमस्ते, welcome back to my another video. अनि म छु राजन गुरुङ। अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज त कस्तो मिठो घाम लागिरहेछ हो। डेली भ्लग गरेको मैले चाहिँ थुप्रै भइसक्यो हो। थुप्रै भने मतलब 17 दिन भयो होला लगभग, त्यस्तै त्यस्तै समथिङ। अनि 17वटा भिडियो अपलोड भइसकेको छ युट्युब च्यानलमा, सबैजनाले हेरिदिनु होला है त। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु अनि बेल आइकन भन्ने मतलब घन्टी चाहिँ अलमा राख्नु। मेरो भिडियो चाहिँ कतादेखि हेर्दै हुनुहुन्छ तपाईँहरू? अहिले चाहिँ म कहाँ जानु लाग्यो भन्दाखेरि म यहाँ बारीमा हो कि यतातिर। अनि यो चाहिँ छाता हो कि हामी किसानहरूको छाता, यो घाम सेक्ने यस्तो टाइपले पानी पर्दा ओढ्न नि हुन्छ यो है। किसानहरूको छाता हो क्या यो। किसानहरूले काम गर्दाखेरि चाहिँ यो उयो गर्ने क्या, चट्ट लाएर यस्तो गर्ने, यस्तो यस्तो राखिदिएपछि दुइटै हातले काम गर्न मिल्यो नि त। के गर्न भन्दाखेरि तरकारी लगाएको थियो नि त हामीले। तरकारी लगाएको थियो भने मतलब यहाँ हाम्रो फर्सीको मुन्टाहरू थियो अलिअलि होइन। अनि त्यही भएर यहाँ आएको फर्सीको मुन्टा नै सब यस्तो बनाइसकेछ, छैन रहेछ, फाट्दैछ यार थियो तर यार। अनि यहाँ त छोडिदिइसक्यो कि यहाँ। अनि त्यही पनि हामीले अब यो हामीले लगाएको तरकारी त नसकिन्जेलसम्म त हाम्रै हुन्छ नि त। त्यही भएर चाहिँ म यहाँ आएको। अनि यहाँ दिदीले अदुवा पनि लगाएको भन्थ्यो, किरा पनि रहेछ यार। दालसँग मिसाएर खान मिठो लाग्छ फेरि मलाई चाहिँ। अनि सो त्यही हो, घारी छ डेन्जर यतातिर। बोडी कहिले फल्छ यो बोडी? बोडी नै फलेको छैन रहेछ, फलेर नै अरूले टिपेर चुरुप हानिदिइसक्यो क्या, कस्तो कालो देख्यो। फर्सी मुन्टा नै छैन रहेछ यार, केही छैन रहेछ। जान्छु। ए, यहाँ तरकारी खोज्न आएको अनि तरकारी नै छैन रहेछ। अनि यहीँ हो कि अस्ति नै मैले मकै भाँच्न आएको थिएँ, चट्ट लगाएर यहीँ होइन र हो, मकै भाँच्न आएको यहीँ। अनि अब मकै भाँचेपछि यहाँ फर्सी मुन्टाहरू पनि थियो कि त्यो बेलामा त, त्यो बेलामा तरकारी प्रशस्तै थियो, कुहिएर गइहाल्छ भनेर छोडिदिएको। अहिले त तरकारी छैन, खोज्न आएको बारीमा तरकारी नै सकेको रहेछ हो साथीभाइहरू। आजभोलि त भिडियो बनाउन नि मनै लाग्दैन क्या, सब्सक्राइबर नि बढ्दैन। अनि त्यहाँबाट त कतातिर अदुवा लाग्यो भने चाहिँ छ, अदुवा नै छैन रहेछ। यो त बेसार भइहाल्यो, यो कसले लगाएको हो फेरि। अनि सब्सक्राइबर नि बढ्दैन, भिडियोमा भ्युज पनि जाँदैन, भिडियो बनाउनु नि मनै लाग्दैन। राम्रो भिडियो बनाए पनि भ्युज जान्छ त है, हुन त भिडियो नराम्रो हुन्छ। हो हो त्यही हो। यो चाहिँ यस्तो तालले उड्नु मिल्छ, यस्तो तालले छक्क लाएर है। अनि यो त पानी पर्दा मात्रै होइन, घाम लाग्दा पनि उड्नु मिल्छ। गाइज फुल हेर न फुल। अनि अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि त्यो तल त्यो पर जानु लागेको कि त्यो साथीको रुममा किताब छ क्या मेरो, अनि टक्क लाएर पढ्नु पऱ्यो हो। सब्जेक्ट लाग्यो भने त एउटा ब्याग लाग्यो हो, अनि टक्क लाएर ब्याग दिनको लागि चाहिँ, अनि एउटा त नभनौँ ब्याग चाहिँ लाग्यो हो। अनि टक्क लाएर ब्याग दिनको लागि त फेरि तयारी हुनु पऱ्यो त्यो, त्यही भएर चाहिँ अनि अब चाहिँ किताब लिन जानु लागेको। अनि त्यो लागि भर्खर फोन गरेको थिएँ कि रुममै छ अरे भन्थ्यो। अब खै हेरौँ कहाँ छ त्यो दाइ। त्यो धेरै भइसक्यो मैले नदेखेको तिनीहरूलाई। म बाहिर निस्केको छैन, थुप्रै भयो। म गाउँबाट आएदेखि बाहिर निस्केको छैन होला सायद, अस्ति काका कहाँ थियो होला। अनि आएर चटपट खान गएको। सो let's go, हेर्दै गर्नु होला है त। अनि किताब लिन आएको है यो। ओइ! ल, खा, खा, इन्जोय गर। अनि किताब लिन आएको, बाटो नचिनिरहेको त्यो उतापट्टिको, उतापट्टि पनि छ क्या यस्तै बाटो उब्रिने ठाउँ, यहाँबाट पनि छ रहेछ, मलाई थाहा थिएन, नचिने भने बाटो मैले। अनि बाटो नचिने क्या, यहाँ आएर हेर्ने रहेछ। म अनि यहाँ रुममा यो बाटो त म अहिलेसम्म आएन, मान्छे यो बाटो अहिलेसम्म आएन क्या।
अनि त्यही भएर चाहिँ यतातिर बिजोग भइरहेको रहेछ एकछिन मेरो। अनि लिन आउनु पर्दैन त्यहाँ तलसम्म,
ए छ।
फोन गरेको किन नउठायो नि?
म चाहिँ नयाँ भ्लगर।
साइको पागल रहेछ यो त। यता हाल्ने बाटो यस्तो छैन, यता यो पछाडि यहाँबाट चाहिँ गाउँ बेसीहरू निस्किन्छ अरे। अनि मलाई त के थाहा थियो यो ठाउँ, यो बाटो त म यस्तोमा आएको थिइनँ रे। त्यही भएर चाहिँ अनि बिचल्ली भएको। साथीको कला हेर न यहाँ, कला कस्तो गर्मी भयो, गर्मी भयो नि तिमीलाई?
भने नभने यार, गर्मी भएर पसिना निस्केर।
म त बल खेल्न जाने हो कि भनेको, झनै नजाने बल खेल्न?
खै गइन्न नि होला यार, एक दुई दिन एक दुई दिन।
विशाल कहाँ हो खासमा?
अहिले भर्खरै नि चोकमै आएको थिएँ।
के गर्न आएको?
खै मोबाइल पसलमा गएको थियो होला के।
पैसा झिक्न आएको थियो। म गइहाल्छु, गएर बुटुङ पढ्न पऱ्यो।
ल राम्रोसँग पढ, अल the best.
अस्ति नै भन्नु पर्थ्यो नि, यस्तो कुरा त अस्ति नै भन्नु पर्थ्यो नि तिमीले।
अब अहिले गएर नि पढ। अब सब एनजी आयो भनेर के भन्छ त्यसलाई, स्याड नहो, बी स्ट्रङ।
अनि अरू
त्यही हो, अब राम्रो छ इक्जाम थियो। कहिले हो इक्जाम?
इक्जामै थाहा छैन तर
स्कुलमा सोध्ने न।
उ त्यहाँसम्म पुऱ्याइदियो नि मलाई कुकुरले टोक्छ।
ए छ, ल हिँड्न, ल ल ल।
ल होइन। अनि अहिले चाहिँ यसलाई पुर्याउन लाउन लाग्यो क्या उँभो तलसम्म। उसलाई डर लाग्छ मलाई कुकुर देखेर। यहाँको कुकुर खत्तम छ।
यता जा।
अँ उता डाँडाबाट उफ्रिनु लाग्यो, यता यहाँको कुकुर एकदम चलाएको रहेछ केटाहरू। खोइ त यहाँको कुकुर।
भित्र गएर
हाई, यहाँबाट मलाई बुत्रु बुत्रु उफ्रिरहेको रहेछ यो कुकुरले। अनि के भन्छ अरे, म त आजभोलि त कहीँ जाँदिनँ यार, रुमको रुममै भने
मन चाहिँ रुममै हो।
निन्द्रै लाग्दैन भने यार, टाउको दुख्यो तर लो यार, रिजल्ट आएदेखि लो टाउको दुख्यो भने जाऊँ न त हाम्रै रुमसम्म। ल बाई बाई, भोलि भेटौँला।
कहाँ जाने? ल ल ल।
अनि के भन्छ अरे, रिजल्ट आएदेखि त मेरो टाउको एकदम गरम भइरहेको क्या, किन हो त्यो थाहा छैन क्या। रिजल्टको टेन्सन, सब्जेक्ट लाग्यो भने चाहिँ त्यस्तो भयो होला, तर होइन सब्जेक्ट लाग्दा नि म त ह्याप्पी भइरहेको थिएँ कि। सब्जेक्ट अब त्यो एकचोटि फेल हुनु नै धेरै राम्रो कुरो हो क्या त्यो। अब त्यो एकचोटि बिग्रिनु भने नै राम्रो कुरो हो क्या त्यो। बिग्रियो अब सपार्नको लागि झनै मौका पाउँछ अरे, त्यही भएर चाहिँ अनि राम्रो हो। अनि त्यही भएर यो किताब म आजदेखि दनादन पढ्छु। अनि लोद मारी के गर्छु भन्दाखेरि सब कन्डा हान्छु यसमा त ए प्लस ल्याउनु ताले है। अनि अब चाहिँ पढ्नु पऱ्यो नि त, अब चाहिँ भने मतलब पढ्नुपर्छ अब त। अनि मैले अस्ति नै पढ्न त पढाएको थिएँ, पढेरै इक्जाम दिएँ हो। तर यो सब्जेक्ट चाहिँ कसरी लाग्यो मलाई, मेजर नेपाली लिएर पढाएको मेजर नै लाग्छ। अनि के मजा भयो त है, थेत लाग्दैन। जुन चाहिँ राम्रो गरे हुन्छ नि त्यो सब्जेक्ट चाहिँ लाग्यो क्या मलाई। मैले यो सब्जेक्ट त बवाल गरेको थिएँ अरे, 3-4चोटि कपी थपेको थिएँ। अनि त्यही भएर चाहिँ अनि फेरि लाग्यो होला, लाग्यो होला। 3-4चोटि कपी थपेको थिएँ, बहुत राम्रो गरेको थिएँ यार, त्यही पनि सब्जेक्ट लाग्यो भनेपछि त अनि म एकदम दुःखी भएँ नि त। तर मलाई यो चेक गर्ने मान्छेले चाहिँ अलिकति रिस उठेको छ, किन भन्दाखेरि एउटै सब्जेक्टमा अब हुन्छ नि त्यो एउटै ग्रेड आहा, त्यो एनजी अर्को चाहिँ बी, त्यस्तो टाइपको चाहिँ छ क्या। अनि कतिको अनि त्यो अब उसले गरे पनि नगर्ने अब छोडिदिनु है। अब जे होस् राम्रोसँग पढ्नुपर्छ। अनि मैले चाहिँ अब पढ्नको लागि रिइक्जाम दिनको लागि मैले किताब लिएर आइसकेँ। अनि चिन्छ तिमी पानी थाप्यो नानी? थाप्यो? तिमी पानी थापेको छैन पख पख। अनि अघि मैले भान्जीलाई पानी थाप्नु लगाएको थिएँ, तर पानी थापेको थाप्यो त्यो थाहा छैन। सो अनि अहिले चाहिँ म रुममा आइसकेँ। अनि त्यहाँबाट अहिले पछि म घुम्न जान्छु कि जाँदिनँ त्यो मलाई थाहा छैन है। अनि सो टप्पा टप लगाएर हेर्दै गर्नु होला, अनि लाइक कमेन्ट सेयर गर्नु होला, अनि सब्सक्राइब गर्नु होला। अनि त्यहाँबाट त त्यही भन्न चाहन्छु। अनि हेर्दै गर्नु होला। अहिले पछि म बाहिर जान्छु कि जाँदिनँ त्यो थाहा छैन। अब रुममा आएपछि यहाँ मेरो काम हुन्छ खानासाना बनाउने, तरकारी सरकारी बनाउने, अनि त्यसपछि बल्ल चाहिँ कहाँ जाने हो भन्ने कुरो हुन्छ। सो हेर्दै गर्नु होला है त।